नमस्ते गाइज, सिमलडाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई। तपाईहरुलाई चाहिँ माग्ने बुढाको कमेडी कस्तो लाग्छ त? माग्ने बुढा, मुइया, बान्द्रे हैन, पुरानो कमेडीहरू एकदमै रमाइलो रमाइलो गर्नुहुन्छ। उहाँहरूको रमाइलो, उहाँहरूको कमेडी देखेर नहाँस्ने कोही पनि छैन। यो पनि एकदमै मजा आएको चाहिँ एकदम पेट मिची मिची हँसाउने खालको कमेडी छ। सबैले हाँसेर मजा ल्याउँ है त।
पाइयो। आँगना छ र केटी
त्यही त बोटा टपक्क टिपेर ल्याउने हो र त्यसै दिन्छन् अर्काकी छोरी चेली।
त्यो मकै सकै भुटेर झोला हालिदेऊ त खाजालाई।
अब यी गाउँतिर जानलाई मकै भुटेर खाजा किन हाल्नु पर्यो?
यही गाउँ रे केटी माग्न हिँड्दाखेरि यो जुत्ता फटाउनु पर्छ भनी सुने आइन् तिमीले?
त्यही त।
हिँडिसकेपछि यो गाउँ त्यो गाउँ, माथिल्लो गाउँ तल्लो गाउँ, उता गाउँ यता गाउँ, भएभरका गाउँ घुमेर केटी लिएर मात्रै आउँछौँ हामी।
जान त अब अर्कै गाउँमा जानु पर्यो नि, यो गाउँमा त यसलाई सबैले चिनिहाल्छन् क्यारे। इलाम सिलाम केही छैन, स्वास्नी ल्याएर के खुवाएर पाल्छ कुन्नी।
अरे
तिमीलाई चाहिँ खुब इलाम छ, नयाँ लुगा लागेको बेला कराउँदै रहेछ। दाजु, वर्षमा एकचोटि मेरो बे गरिदिने कुरा गर्छौ, फेरि चुप्पा लाग्छौ, वर्षमा एकचोटि फेरि त्यसै गर्छौ। होइन, योपल्ट पनि तिमीले त्यसै गर्न खोज्या हो क्या?
होइन हो, यो चोटि त पक्कै बिहा गर्ने हो।
कता हो साला भिनाजु?
कसलाई साला भिनाजु भने तैँले मलाई गाली गरे क्या?
यसो जिब्रा निकालेर मलखता फाल्ने।
खोइ गाली गरे मैले त सालो भिनाजु मिलेर कहाँ जान लाग्यो भने त, यता सालो यता भिनाजु।
राम्रै कुरो गरेको हो तेरो जवाब।
साला भिनाजु पो भने तैँले। मरे फेरि भिनाजुसँग अँगालो मिलाउँछ,
कहाँ?
एकदम रमाइलो गर्छन् है यिनीहरूको रमाइलो साह्रै रमाइलो।
साहित्य बिगार्छ नि। हिँड्ने बेला कहाँ जानला?
कता सवारी भनेर सोध्न सकिँदैन?
यसको मुखाबाट कता सवारी भनेर निस्किन्छ त्यस्तै हो। मै भनिदिन्छु बरु, बान्द्रालाई केटी खोज्न जानला।
हिँड्ने बेलामा रित्तो गाग्रो नौ महिना च्यातिङ देखाइदिन्छ नि, थाहा पाउँछ।
यो गाग्री भित्र राखेर म पनि जाउँ कि भनेर।
पर्दैन पर्दैन, त पनि सँगै गएपछि तँलाई केटी खोज्नु कि उसलाई खोज्नु?
मलाई हो त, उसैलाई हो। मेरो दाइकी छोरी छ क्या चुवा।
अस्ति नै भन्नु पर्दैन, मलाई कस्तो लाज लाग्छ।
के हो र त्यो चारतिर कम्मर मर्काएर? अब यस्ता बल्छी धुर्वेको भतिजी बिहे गरेर कहाँ पुग्ला हाम्रो इज्जत? के भन्ला नि गाउँलेले?
गाउँलेले के भन्ला नि, गाउँलेले बिहे गर्ने हो र मलाई मन पर्यो भने त सिद्धिगयो नि।
माग्नेको सन्तानकै इज्जत,
जामिना
ल बाउ कता हो घर? बाउ अघि लाग्नु पऱ्यो नि त।
बल्छी पनि
बल्छी धुर्वेको ज्वाइँ भन्ने भएको कति न ससुराले आएर यता यता माछा खालास्, ता खानु, गोमटो खानु, त चुच्चे धान खानु, अनि यत्रो भुँडी हालेर बस्नु।
घैँटीलाई नि साइड बिगार्छ।
माछाको सन्तानसँग बिहे गरेर
मऱ्यो ल। अब खानदान एकदम राम्रो छ, राम्रो पनि भन्न नपर्ने मेरै खानदान हो। अब यो जग्गा जमिन हो, तल आँखाले देखे आदि सबै होला।
भिनाजु, अब अलिक बुढो पाएको भनेको तिमी नै हो, के छ त? ठिक छ?
एकदम ठिक छ, फर्स्ट क्लास छ, सिम्पल लिभिङ हाई ड्रिङ्किङको घर छ।
ल कुरो अगाडि बढाऊ।
ए कुरो अगाडि बढाउनु हो क्या, त अगाडि बढ्ने होइन त। यहाँ अर्का घर त्यसै छिरेर।
ए एकचोटि
ए बाउ ल कन्या हेरौँ, कन्या बोल।
माइली, ए माइली,
ए को हो?
काका पो नमस्कार।
नमस्कार नमस्कार। ल केटी उयो।
कहाँ भाग्यो त?
भाग्यो होइन भिनाजु, बालाई जोडा मिल्ने रहेछ क्या, बालाई बोलाउन जान लाग्यो।
बुढी आइमाईलाई भतिजी भनेर देखाउन ल्याउने।
भाग्यो के।
के को धत्ने? मेरो बाउको 12 भाइ छोरा, ठुल्दाइको माइली छोरी हो। अब म कान्छो भएर जन्मेँ, मेरो दोष हो? त्यहाँमाथि मैले भर्खरकी तरुनी छ भनेको थिएँ र।
अब माग्नेको अर्को कमेडी हेर्नुहोस् है त। यो पनि बबाले खालको छ है त।
के हो र यो? खाउन ठर बुढाको रहर भने यही हो, उपर कुटी लाई बसेको छौ त।
अब 25-25 लाख रुपियाँ अंश पाएको मान्छेको बसाइमा पनि त अलिक बेग्लै ढङ्ग हुनु पर्यो।
ओइ, के भयो तँलाई चाहिँ? नुन खाएको कुखुरा जस्तो ढोक्रा राख्छस् त।
अब भिनाजुले 25 लाख रुपियाँ पैसा पाए, पहिला सबैले माग्ने बुढो माग्ने बुढो भन्थे, अहिले धनी बुढो भन्ने पिरले।
म धनी हुँदाखेरि तँलाई चाहिँ के को पिर पऱ्यो? बरु यसो गर, अब यसमा 10 लाख रुपियाँ छ है, यसमा 10 लाख रुपियाँ छ, तँ बोक।
जम्पिङ पनि स्टाइलको छ।
यसमा 10 लाख छ, अब यो मैले बोकेँ है।
आमा
अब यसमा 10 लाख छ, यो चाहिँ तिमी बोक।
ल
हिसाब फेल बुढा। यसमा 10 लाख, यसमा 10 लाख, यसमा पनि 10 लाख हुन्छ, 5 लाख छ यसमा।
ए मलाई चाहिँ आइबे भनेर हेपेको, म पनि 10 लाख बोक्छु, खुर्कन ल्याऊ।
जिन्दगीमा 10 रुपियाँ पनि नदेखेकालाई रहर हुन्छ नि भिनाजु।
हो हो, तँ चाहिँ खुब 20 रुपियाँ देखा, खुर्कन यो 10 लाखको झोला मलाई ले।
ल ल झगडा नगर, जसले बोक्यो नि के त्यसलाई यो तिमी नै बोक। अब एकातिर हिँड्यो भनेदेखि यत्रो पैसा बोकेर हिँड्यो भनेर चोर पछि लाग्न सक्छ है। तिमीहरू चाहिँ उतातिर जाऊ, म चाहिँ उतातिर जान्छु, अनि भरे बानेश्वरमा भेट्नुपर्छ है। ल
पछि लाग्यो त्यस्तो माग्ने सबैले थाहा हुन्छ पैसा छ भनेर।
त्यो मान्छे त चोर जस्तो छ, यतै पछि लागेर पो आएछ।
हो जस्तो छ मलाई नि त्यस्तो लाग्यो। भागौँ।
भागौँ।
भाग
हामीसँग त केही पनि छैन, हामीसँग त सुको कङ्गाल कङ्गाल है है
त्यही कङ्गाल जस्तो देखेर त केही भन्न खोज्दैछु।
के कुरा अरूलाई भने हुन्थ्यो नि। है है है
है है।
घर बनाउने ठाउँमा लेबर पुगेन, तिमीहरू इट्टा बोक्छौ त?
के अरे 25-25 लाख रुपियाँ बोकेर हिँडे मान्छे तिमीलाई इँटा बोक्न जान्छौ?
25 लाख होइन, 25 रुपियाँ, 25 रुपियाँ। जान्ने भएर केलाई भन्नु पर्छ, भाग अब।
अब अर्को कमेडी हेर्नुहोस् है त, यो पनि बब्बाले खालको छ है, सौता सौताको लडाइँ नै हुने खालको छ होइन। सुन हराएर चाहिँ बबाल मचाउँछ है त यसमा पनि।
मलाई त पहिल्यै लागेको थियो यो आर्य घरभित्र छिरेपछि केही अनिष्ट हुन्छ भन्ने।
के हो भिनाजु, अर्को भिनाजु भित्र छिरेर हातपात गरे क्या?
के भयो के छ
जे नहुनुपर्ने त त्यही भयो। के हुनु नि, के हुनु, यसलाई सब काम गर्ने जमाना पारेर आउँदैन।
मलाई म चाहिँ खुसुक्क भन त, खास के भयो भन त।
भिनाजु तिमीलाई के भएको?
त्यत्रो जग्गा बेचेर किन्या सुन हराएछ, त्यही भएर बेहोस हुन लागेको। टुई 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 टुई।
यी बुढा पनि बेलामा कोही बेला बेहोस भइरहन्छन्, हराएको चिज त खोजेपछि भेटिहालिन्छ नि।
माग्नेको एउटा चाहिँ असली श्रीमती हो है, अहिलेको सकिगोमा चन्द्रमुखी।
भेटिन्छ, त्यसलाई निकाल्नु त कहाँ लुकाछस्?
मैले राखेको छ र निकाल्नु।
घरका मान्छे सबै यहीँ छौँ, कोही बाहिर गएको छैनौ होइन? कहाँ लानु मिल्छ तेरो टिलो? कसले लगायो भन्ने कुरो त थाहा भइहाल्छ नि एकछिन, सबैको जिउ छाम न एकचोटि। हेरौँ न म पनि।
हो त नि। खै त भिनाजु, तिम्रो इष्टकटमा कतिवटा खल्ती छ?
जान्दिनँ।
तिमीले नै हुन सक्छ, किन दिएनौ त?
पहिला तँबाट सुरु, ल तँबाट सुरु। खै त त्यस्तो खल्ती
मेरो त छैन। ए यो त
खुर्ती लाउँछस्, चोरले चोरेर कहाँ लुकाउँछ भन्ने कुरा हामीलाई थाहा छैन। उता
यसले त लगे जस्तो लाग्दैन, किन जिउ छामिरह हो?
हात माथि गर, के एउटा हातमा त यस्तो गयो भने त्रिभुवन होस् त। चलो टाउकामा लुकाइस् कि
टाउकोमा हात नछिराउने, जुम्राले कुटुक्क टोक्देला।
नचाहिने कुरा गर्छ। हेर अघि खै त्यसलाई इजारमा लुकाउँछस् त प्रायः जसो। अस्ति तैँले गुच्चा त्यो पनि लुकाएको भेट्यो, भेट्यो ल्याएर देख्यो होइन, आफ्नै भाइले चोर्या रहेछ नाना भाती भनेर। अनि निकाल।
फेरि यत्रो मान्छेको अगाडि कटुमा हात नहाल्न लाज हुँदैन?
चोर्ने बेला लाज भयो भने तपाईँलाई लाज हुन्छ?
ए तेरि इजार चुटिएर गाँठो पारेको हो क्या?
त्यत्रो पैसा परेर सुन हराइरहेको छ त लाज हुन्छ भन्छ, खुर्को निकाल।
तेरि इजार खुस्किन्छ के?
तेरि खुस्के पनि झिक्न।
ए तेरि मिल्दैन भन्दैछु। सुन हुँदै होइन, के हेर्नु पर्यो?
तेरि जे भए निकाल त, निकाल त पहिला म हेर्छु नि त।
म आफै निकाल्छु नि त।
ल निकाल,
ल
खोलेर हेर्छु नि त हामी पनि। ल हेर, छाम्दाखेरि थाहा होला भनेर पिठाभित्र पोको पारेर राखेको छ बच्चेले।
खै हेर न, भेटेन त अर्कालाई नाना भाती अत्तो लाउँछ।
के चाहिँ रहेछ
भन्दा पत्याउँदैनन्, अब फुस्किन्छ फेरि, हातले समातेर हिँड्नु पर्ने हो।
ला, के रहेछ
देख्यो होइन त, नुन रहेछ कि सुन रहेछ?
अनि के खान राखेको त नुन पोको पारेर इजारमा?
दिउँसो घाममा यसो निबुवा साँधेर खानु पर्यो भनेर यहाँ पोको पारेर राखेको थिएँ।
म त भेट्यो भन्छ कस्तो मक्ख परेको, त्यत्रो पैसा परेर सुन कहाँ चाहिँ हरा होला त?
सुन भनेको नुनको पोको पारी खाएर।
मैले त अघि नै भनिरहेको थिएँ नि यसलाई नछाम्नु भनेर। भेटिन्छ बुढा भेटिन्छ, अझै एक दुईजनाको जिउ छामौ न। कसको जिउ छाम्ने? उसको मैले चोर्ने, मेरो उसले चोर्ने पनि हुन्छ त काहीँ? बरु बाहिर छिमेकीले चोरे कि त्यसो बुझ्नु पर्दैन? चोरेको भए त नाश भयो नि।
नाश भयो एकदम एकदम 100% सही कुरा गरी मेरो जेठी स्वास्नीले है, अलिकति बुद्धि बाँकी पनि छ क्या। म छिमेकतिर गएर बुझेर आइहाल्छु।
जेठी स्वास्नी।
त्यही त जेठी स्वास्नीको बखान गर्छन् बुढा।
रातभरि चोर्न हिँड्दो रहेछ अनि दिउँसो त सुत्न परिगयो नि, निन्द्रा पुग्दैन। अँ बल्छी झुर्ने, बल्छी नि के भन्नु, दिउँसो सुत्नेलाई त अल्छी पो त। अल्छी झुर्ने, यता यता। हिजो राति त मेरो घरतिर आथिस्?
उता सुनसरीबाट बाजे आएछन्, कुरा गरेर बहदा बहदा त राति पो भयो त। राति तिम्रो घरको करेसाबाट आइरहेको थिएँ, माग्ने बुढो भनेर बोलाएको, कति छिटो घुसुल्टिएको, बोल्दै बोलेन।
पत्ता लायो भनेपछि तैँले मेरो बुढीको सुन चोरेर हिँडेको रहेछस् होइन?
तिम्रो घरमा चोर भने अवस्था छ मेरो।
जिस्केर भनिरहेको छु त्यसै रिसाउनु पर्छ।
चोर भन्न पाइन्छ?
यो पनि बबाल छ है त। यो पनि माछा मार्ने भनेर चाहिँ हैन कोइरीलाई चाहिँ माछा बेच्न लागेका हुन्छन् है त। यिनीहरूले माछा मारेर चाहिँ कुन तरिकाले एकदमै बबाल कमेडी छ है।
तिमी
चियरलाई माछा मार्ला देखेनौ? यहाँ चाहिँ यत्रो बडे मानको सहर माछा छ रहेछ। त्यो बल्छी धुर्वे चाहिँ नि जाल लिन गइरहेछ, त्यो आउँदाखेरि सहर माछा लगेर सहरमा बेचिसक्नुपर्छ क्या।
ए ल ल छिटो गर, म गनेर खोजेर ल्याउँछु है त।
ल ल खा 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 खा, ए पख पख गराउ लागिन्छ।
माछा मार्नलाई फेरि
खा माछा खा खा खा, खाइरहेछ खाइरहेछ।
झिक त झिक,
आइज आइज ल ठुक्क गडौला मात्रै खाएर मरेछ नि। यसलाई त अर्को गडौलो नहाली भएन, कता पऱ्यो। ए यहाँ रहेछ।
अब चाहिँ पर्छ के।
खायो खायो खायो, तान्न जोडले।
ल के गरे के गरे?
ए यहाँ बालुवामा कस्तो हुँदैछ भनेर सुती हेरेको एकदम मजा हुँदो रहेछ।
सुतिहाल्यो नि, ढाडे भाँच्यो जस्तो छ।
जाल ल्याएको भयो कस्तो जाल रहेछ हेरौँ त।
हजुर ल
ए ल बाघे जाल रहेछ।
तिन धार माछा देखेँ है मैले, मार्न परेन।
के गरेको? माछा मारेको माछा फिस खान पाए पल्किन्थिस्।
Oh, really? साँच्चै हो?
नेपालीले अहिलेसम्म कहिले फटा कुरा गरे तिमीहरूलाई? कहिले काहीँ ढाँट्ने मात्रै त हो नि।
ए बुढा, के जे पाए त्यही भने, यिनीहरूले त डलर दिएर जे पनि किन्छन् होइन त अमेरिका दाइ?
Oh, I'm not American. मेरो घर स्विजरल्यान्डमा हो।
त्यही त, गोरो छाला देख्ने बित्तिकै अमेरिकन हुन्छ, आयरल्यान्ड हुन्छ, स्विजरल्यान्ड हुन्छ, नागाल्यान्ड हुन्छ, हेटुनाल्यान्ड हुन्छ।
By the way, तपाईँहरू माछा मारेर बेच्ने हो?
बेच्ने तर डलरमा मात्रै बेच्ने, किलाको डलर दिने।
Oh, म 1 किलोको $15 दिने होला।
$15 हुन्छ पखाइ, एक डलरको 75 कि कति आउँछ है? 75 गुणा होइन?
Oh, पहिला माछा मार्ने, बेच्ने अनि हिसाब गर्ने, ओके?
ल माग्ने, यही हो मौका। समाजतिर गएर ढुङ्गा सुङ्गा हानेर माछा दबा। म यहाँ चाहिँ तलबाट स्याउलाई दबाउ, म चाहिँ यहाँ बसेर जाल हान्छु।
ल ल ल ल
है त ल
बाघ मार्ने हो,
टुक्क
Oh, no माछा? माछा पानी छैन? भएको त पानी छैन?
भन भयो, अहिले पारिहाल्छु नि, एउटा सहरै पार्छु। पर्यो।
मान्छेलाई माछा भन्ने।
मान्छे उहाँ